चितवनको पछिल्लो घटना रवि रुवाली र रन्जना मैनालीको वास्तविक कहानीले अहिले फिल्मी रूप लिएको छ। आफ्नो छोरालाई आत्महत्या दुरुत्साहन गरेको भन्दै रविको परिवारले अदालतमा हालेको मुद्दामा अदालतले रञ्जनालाई 1 लाख रुपियाँ धरौटीमा रिहा गरेको छ। रञ्जनालाई धरौटीमा रिहा गरेपछि रविका परिवार अहिले आक्रोशित भएका छन्। रविका परिवारले रञ्जनाले तिरस्कार गरेका कारण रविले देहत्याग गरेको आरोप लगाएका छन्। यता पहिलो पटक मिडियामा आएकी रञ्जनाले भने रविले नै आफूलाई वास्ता गर्न छोडेको बताएकी छिन्। विवाह गर्नु अघि नै अस्ट्रेलिया जाने शर्तमा विवाह गरेको तर श्रीमानको भिसा नलागेका कारण रवि आफै वास्ता गर्न छोडेको रञ्जनाले बताएकी छिन्। रवि 4-5 पटक प्रहरी केस परेका कारण अस्ट्रेलिया जाने भिसा नलागेको हुन सक्ने रञ्जनाले बताएकी छिन्। रविले आफू अस्ट्रेलिया जान नपाएपछि रञ्जनालाई म अब यतै विवाह गर्छु, अस्ट्रेलिया आउन पाइन, मेरो बुवाले पठाइदिएको पैसाको हिसाब किताब गरेर पठाइदे भनेको रञ्जनाले बताएकी छिन्। रवि बिग्रिएका कारण रविको बुवाले पनि छोरालाई सुधार्न सकिन्छ, तिमी नै हाम्रो भरोसा हौ भन्ने गरेको पनि उनले बताएकी छिन्। रञ्जनाले मिडियामा यस्तो कुरा खुलाएपछि रञ्जनाको ससुराले उनका लागि फेरि भिडियो सन्देश छाडेका छन्। घर जग्गा बैंकमा राखेर करिब 50 लाख रुपियाँ उठाएर बुहारीलाई अस्ट्रेलिया पढ्न लगाएका कारण रविका परिवारले पनि छोरो पनि गुमाएका छन् भने बुहारी पनि गुमाए। मङ्सिर 9 गते भएको घटना त्यसपछि रन्जना मैनालीलाई हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। बिहिबार अदालतले 1 लाख रुपियाँ धरौटीमा रिहा गरेपछि रविका परिवार आक्रोशित भएका हुन्। उनी धरौटीमा रिहा भएपछि रञ्जनाले आफूसँग भएको कुरा बताएकी हुन्। रञ्जनाले रवि रुवालीलाई पैसाको लागि प्रयोग गरेको र छोरालाई वास्ता गर्न छोडेको रविका परिवारको आरोप छ। रविका बुवाले रञ्जनाले रविलाई पठाएको म्यासेज देखाउँदै उनका लागि यस्तो सन्देश छाडेका छन्, मात्र राम्रो गर्ने गरेको र अरू बेला वास्ता नगरेको र अनेक बहानामा बोल्न नखोजेको म्यासेजहरू पनि देख्न सकिन्छ। रविका बुवाको आरोप छ। हिजो रञ्जनाले मिडियामा आएर परिवारलाई लगेको आरोपमा रविको बुवा अर्थात् रञ्जनाको ससुराले यस्तो जवाब दिएका हुन्। राजी खुसीमा माघी बिहे भयो। बिहेपछि सबैको सल्लाहमै श्रीमती उच्च शिक्षाको लागि अस्ट्रेलिया गइन्। 3 वर्षको बीचमा श्रीमान र उनका परिवारले घर धितो राखेर भए पनि पटक पटक गरी उनलाई पढाउन 50 लाख रुपियाँ अस्ट्रेलिया पठाए। 3 वर्षपछि उनी नेपाल फर्किन्। आफ्नो घर नगई माइतीमै बसिन्। आफूलाई असाध्यै माया गर्ने श्रीमानलाई पुरै उपेक्षा र घृणा गर्न थालिन्। श्रीमानले निकै अनुनय गरेर आफूबाट टाढिन खोज्नुको कारण सोधेपछि अन्तत उनले अस्ट्रेलियामा आफूले जीवन जिउन अर्कै सहारा भेटिसकेको बताइन्। आफूलाई भन्दा बढी माया गर्ने श्रीमतीबाट यस्तो अनपेक्षित जवाफ पाएपछि श्रीमान विक्षिप्त बने। ससुराली पक्षका सबैलाई उनलाई सम्झाइदिन आग्रह गरे। कसैको सहारा नपाएपछि जीवनदेखि हार खाएर आत्महत्या गरे। आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भयो। प्रहरीले श्रीमतीलाई पक्राउ गर्यो। अदालतले 1 लाख रुपियाँ धरौटीमा उनलाई रिहा गर्यो। श्रीमानको परिवारले छँदा खाँदाको छोरो गुमाए, 50 लाख नगद गुमाए। श्रीमतीले त नयाँ श्रीमान रोजिसकेकी छिन्, 1 लाख तिरेर मुक्त पनि भइसकेकी छिन्। 49 लाख रुपियाँ नगद नाफा पनि भयो। पीडितलाई क्या गजबको न्याय दिन्छ हाम्रो देशको अदालतले। वा न्याय!